बतास समूहलाई कारवाही गर्न छानबिन समितिको निष्कर्ष। 14 रोपनी जग्गा नयाँ संरचना बनाएको निष्कर्ष। सरकारी छानबिन समितिले भन्यो बतास समूहलाई नारायणहिटी दिने ठेक्का समेत प्रतिस्पर्धामा मिल्यो महत्व। ओमिक्रोनको नयाँ भेरिएन्ट फैलाउनुमा राजनीतिक दलहरू नै जिम्मेवारी भएको खुलासा। आफूलाई नेपाली हौँ भन्ने कुरामा गर्व गर्नेले पृथ्वीनारायण शाहलाई कहिले बिर्सिनु हुँदैन, मन्त्री आले। देश पराईहरूको खेल मैदान बनिसक्यो पूर्व राजा ज्ञानेन्द्र शाह। पशुपतिनाथ धर्मशाला विवादबारे छानबिन समितिले 7 दिनमा निष्कर्ष दिने। अन्ततः बतास समूह पत्ता साफ भएरै छोड्ने। बतास समूहलाई मन्त्री आलेको चेतावनी, सरकारी सम्पत्ति ओगट्ने रुचि महँगो पर्न सक्छ। सङ्खुवा सभाबाट केपी शर्मा ओलीको आह्वान, वामपन्थीको खोल ओढेका दक्षिणपन्थीहरूको पार्टीमा नलाग्न आह्वान। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाइ विरुद्ध सडकमा उत्रियो विप्लव नेतृत्वको नेकपा। लिपुलेकमा सडक विस्तार नेपालको भौगोलिक अखण्डता र स्वाधीनताको गम्भीर उल्लङ्घन हो, नेकपा एकीकृत समाजवादी पार्टी। एमाले दुनियाँ हल्लाउने गरी काम गरेको देखेर षड्यन्त्रबाट मलाई प्रधानमन्त्री पदबाट हटाए, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। र नारायणहिटी सङ्ग्रहालयको बङ्करभित्र समेत बतास समूहले व्यापार गरेको खुलासा भएपछि नेता प्रेम आलेले गरे यी नेता विरुद्ध मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी मनमा लागेको प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शकबिन, बतास समूहलाई मन्त्री प्रेम आलेले चेतावनी दिँदै सरकारी सम्पत्ति ओगट्ने रुचि महँगो पर्ने भन्दै निकै खतरनाक चेतावनी दिएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले सरकारी सम्पत्ति ओगट्ने रुचि बतास समूहका लागि महँगो पर्ने चेतावनी दिएका हुन्। नारायणहिटी दरबार सङ्ग्रहालयभित्र बतास समूहलाई कफी सप सञ्चालन लगायतका व्यापारिक गतिविधि सञ्चालन गर्न दिने ठेक्का सम्झौताबारे छानबिन गर्न गठित सरकारी सम्पत्ति समितिले तयार पारेको प्रतिवेदन बुझ्दै मन्त्री प्रेमबहादुर आलेले बतास समूहलाई दिएका अरू ठेक्काका विषयमा पनि छानबिन हुने बताएका छन्। मन्त्री आलेले नारायणहिटी दरबार सङ्ग्रहालयसँगै पशुपतिनाथ धर्मशाला लगायतमा बतास समूहलाई दिएको ठेक्काको प्रकरणबारे छानबिन हुने र दोषीलाई कारवाही गरिने बताएका हुन्। उनले यो सम्झौता अघि नबढ्ने उल्लेख गर्दै बतासको सरकारी सम्पत्ति ओगट्ने रुचि महँगो पर्ने बताएका हुन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव होमप्रसाद लुइटेल नेतृत्वको समितिले बतास समूहलाई नारायणहिटीमा क्यान्टिन सञ्चालन गर्न दिने निर्णय गलत भएको समेत निष्कर्ष निकालेको छ। समितिले नारायणहिटी दरबार सङ्ग्रहालय परिसरमा क्याफेटेरिया सञ्चालनको ठेक्का प्रक्रियामा दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिका कार्यकारी निर्देशक भेषनारायण दाहालले समेत जिम्मेवारी पुरा नगरेको ठहर गरेको छ। दर्शकबिन, अन्ततः विवादित व्यापारिक समूह बतासले नारायणहिटी दरबार सङ्ग्रहालयभित्र रहेको ऐतिहासिक सुरुङ बङ्करभित्र समेत व्यापार गर्ने गरेको योजना बनाएको खुलासा भएको छ। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले यसबारे खुलासा गरेका हुन्। आलेकै सक्रियतामा बतास समूहले व्यापारका लागि बनाइएको संरचना हललाई भत्काइदिएको छ। सङ्ग्रहालयभित्र धेरै पुरानो एउटा सुरुङ बङ्कर समेत रहेछ। त्यो बङ्करलाई सहित तोडमोड गरेर के गर्ने काम पनि त्यसको त्यहाँ सञ्चालन गर्नु भएको रहेछ, उनले बताएका छन्। यस्तो पुरातात्विक महत्त्वको बङ्करहरू हामीले यसरी भत्काउँदै लग्यौँ भने भोलिको दिनमा इतिहासमा मात्रै सीमित हुन्छ, हामीले देख्न पाइँदैनौँ, प्रेम आलेले बताएका छन्। दर्शकबिन, अन्ततः नारायणहिटी दरबार सङ्ग्रहालयभित्र बतास समूहले निर्माण गरेको संरचना अवैध भएको ठहर गर्दै सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन गरेको छानबिन समितिले संरचना निर्माण रोकी सम्बन्धित निकायबाट कारवाही हुनुपर्ने सुझाव दिएको छ। दर्शकबिन, सोमबार पत्रकार सम्मेलन गरी छानबिन समितिले आधिकारिक निकायबाट बतास समूहको बी म्यानेजमेन्ट प्रणालीले नक्सा पास र आधिकारिक स्वीकृति नलै निर्माण कार्य गरेको खुलासा भएको छ। आधिकारिक निकायबाट नक्सा पास नगरी एवं निर्माण स्वीकृत नलिई र मन्त्रालय एवं विकास निर्माण समितिको पूर्ण स्वीकृत नलिई अनुमति अनुमानित 14 रोपानी क्षेत्रफल रहेको जग्गा थप नयाँ संरचनाहरू निर्माण गरेको देखिएको बताएको छ। दर्शकबिन, छानबिन समितिको प्रतिवेदनमा भनिएको छ, दोस्रो पक्षको रूपमा रहेको बी म्यानेजमेन्ट प्राप्तिले अनुमति पाएको भन्दा बढी क्षेत्रफलको जग्गामा स्वीकृत नलिई नयाँ संरचनाहरू निर्माण गरिरहेको देखिएकाले निर्माण कार्य तत्काल रोकी सम्बन्धित निकायबाट आवश्यक कारवाही हुनुपर्ने देखिएको बताएको हो। दर्शकबिन, प्रतिवेदनमा सङ्ग्रहालयभित्र क्यान्टिन क्याफेटेरिया सञ्चालनका लागि अनुमति दिएको भए पनि क्षेत्रफल र स्थानको स्पष्ट सीमाङ्कन भएको नपाइएको उल्लेख गरिएको छ। दर्शकबिन, सम्झौता विपरीत काम हुँदा पनि विकास समितिका कार्यकारी निर्देशकबाट विकास समितिको स्वामित्वमा रहेको सम्पत्तिको संरक्षण र सम्वर्धनका लागि जिम्मेवारी पूरा नभएको पनि प्रतिवेदनमा ठहर गरिएको छ। पत्रकार सम्मेलनमा नारायणहिटी दरबारलाई हललाई संरचना निर्माण कार्य स्थगित भएको जानकारी दिएको छ। यसैगरी सम्झौतामा उल्लेख भन्दा बढी क्षेत्रफल निर्माण गरी संरचना हटाउन भनिएको र केही निर्माणाधीन टहरा र पर्खाल राखिएका जालीहरू भत्काइएको पाइएको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता एमाले दुनियाँ हल्लाउने गरी काम गरेको देखेर षड्यन्त्रबाट हटाइयो भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दुखेसो पोखेका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले एमाले काम गरेको देखेर षड्यन्त्र गरेर हटाएको टिप्पणी गरेका छन्। एमाले सङ्खुवा सभाको अधिवेशनलाई सम्बोधन गर्दै उनले भने, चुनावमा जान नदिन अदालत सरकारबाटै हटायो, सांसदलाई समेत थाहा नदै परमादेशबाट सरकार बनाइयो। एमाले दुनियाँ हल्लाउने गरी काम गरिरहेको छ, षड्यन्त्र गरेर हटाइएको थियो, षड्यन्त्र सधैँ नटिक्ने उनले चेतावनी समेत दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेबाट विद्रोह गरेका नेता माधव कुमारलाई नेपाललाई सङ्केत गर्दै केपी शर्मा ओलीले वामपन्थी खोल ओढेर प्रतिक्रियावादी दक्षिणपन्थी शक्तिलाई साथ दिने पार्टीको पछि नलाग्न आग्रह समेत गरेका थिए। देश र जनताको पक्षमा काम गर्ने पार्टी एमाले बाहेक अरू कुनै नहुन सक्ने उनले बताएका हुन्। केपी शर्मा ओलीले भने, स्थानीय तहको निर्वाचन फागुनमा हुनुपर्ने हो, तर त्यो फागुनमा निर्वाचन गर्ने सम्भावना छैन। यो सरकार लुटमारमा लागेको छ। स्थानीय तहलाई जनप्रतिनिधिहरू विहीन बनाएर कर्मचारीबाट चलाउने जिम्मा दिइरहेको र भ्रष्टाचारीहरूलाई संरक्षण गराएको र भ्रष्टाचार निकै मौलाएको भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता लिपुलेकमा सडक विस्तार नेपालको भौगोलिक अखण्डता र स्वाधीनताको गम्भीर उल्लङ्घन हो भन्दै एकीकृत समाजवादी पार्टीले विज्ञप्ति निकालेको छ। दर्शकबिन, नेकपा एकीकृत समाजवादीले लिपुलेकमा भारतले सडक विस्तार गरेको प्रति आपत्ति जनाएको छ। सोमबार एकीकृत समाजवादीका विदेश विभाग प्रमुख झलनाथ खनालले विज्ञप्ति जारी गरी गैरकानुनी रूपमा भारतले लिपुलेकमा सडक विस्तार गरेको बताएका हुन्। नेपाल सरकारसँग कुनै छलफल बिना गरेको विकास निर्माणको काम गैरकानुनी र नेपालको भौगोलिक अखण्डता र स्वाधीनताको गम्भीर उल्लङ्घन हो, पूर्व प्रधानमन्त्री समेत रहेका नेता झलनाथ खनालद्वारा जारी विज्ञप्तिमा भनिएको छ। नेपालको भूमि लिपुलेकमा सडक बनाउने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाइप्रति एकीकृत समाजवादीको ध्यान आकर्षण भएको खनालको भनाइ रहेको छ। लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको सार्वभौम क्षेत्र र भारतको सरकारलाई राम्रोसँग थाहा छ भएको एकीकृत समाजवादीले जानकारी दिएको छ। आफ्नो भूमिको रक्षाका लागि नेपाल सरकारलाई आवश्यक कदम चाल्न खनालको आग्रह छ। हाम्रो पार्टीले सडक निर्माणको घोर भर्त्सना गर्दछ, साथै सरकारलाई आफ्नो क्षेत्रको रक्षाका लागि आवश्यक कदम चाल्न हाम्रो आग्रह छ, विज्ञप्तिमा बताइएको छ। दर्शकबिन, यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाहले देश पराईहरूको खेल मैदान बनिसकेकाले हरेक नेपालीले खतराको अनुभूति गरिरहेको बताएका छन्। उनले 300औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै राष्ट्रियताका आधारहरूमाथि प्रहार भई देशको अस्तित्व समेत सङ्कटमा परेको अवस्थामा एकताको महत्त्व र पृथ्वीनारायण शाहका योगदान एवं दिव्य उपदेशको सान्दर्भिकता थप बढेको उल्लेख गरेका छन्। राष्ट्र निर्माताबाट परराष्ट्र मामिलाका नीति र व्यवहारको संवेदनशीलतालाई सदैव आत्मसात गरिरहनुपर्ने सन्देश तथा दिव्य उपदेशका उपेक्षाका कारण नै यति बेला हामी असन्तुलनको परिणाम बेहोर्दैछौँ, सन्देशमा पूर्व राजा ज्ञानेन्द्र शाहले बताएका छन्। राष्ट्रको कीर्ति र जनताको सुख बाहेक प्रजातन्त्रको अर्को कुनै लक्ष्य नहुन नसक्ने उनले प्रश्न पारेका छन्। जनइच्छा र प्रगतिसँग सरोकार नराख्ने प्रणालीका नाम जनतन्त्र, जनवाद, लोकतन्त्र, गणतन्त्र, जनगणतन्त्र जुनसुकै चयन गरिउन्, यसले राष्ट्रहित र जनसेवाको चरित्र धारणा गरेको छैन भने यो निर्थक साबित हुनेछ, सन्देशमा पूर्व राजा ज्ञानेन्द्र शाहले बताएका छन्। प्रणाली केवल साधन हुने र साधन साधन परिवर्तनलाई नै महान उपलब्धिका रूपमा वर्ण गर्ने प्रयास हुँदै आएको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच सबैभन्दा उन्नत दावी गरिएको तन्त्रमा जनताले शास्ति र राष्ट्रले अस्तित्वप्रति नै चिन्ता गर्नुपर्ने परिस्थिति बन्दछ भने त्यस्तो तन्त्रमा अभ्यासको व्यर्थ प्रयासमा समय बर्बाद गर्न नहुने निष्कर्षमा पुग्न विलम्ब अनुरोध गर्छु उनले बताएका छन्। दर्शकबिन, अन्तत देशहरू पराईहरूको खेल मैदान, देशलाई पराईहरूको खेल मैदान बनिसक्यो भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले चिन्ता व्यक्त गरेका छन्।